नमस्ते साथीहरु, आज मैले तपाई हाम्रो एकदमै फेभरेट मिठो र च्वास्स परेको पानीपुरीको रेसिपी सेयर गर्न जाँदैछु। भिडियो एकदमै अमिलो छ, अन्तिमसम्म हेरिदिनु होला। यसको लागि चाहिँ मैले 6 भिला ब्रान्डको पानीपुरी किनेर ल्याएको छु। यो ब्रान्डको पानीपुरी चाहिँ एकदमै क्रिस्पी र मिठो हुने रहेछ। साथसाथै यसमा पानीपुरीलाई चाहिने सबै मसलाहरू पनि पाइने रहेछ। यसलाई चाहिँ मैले फ्राई गर्दाखेरि सबै पुरीहरू मजाले फुलेको थियो। अरू ब्रान्डको पुरीहरू चाहिँ कुनै फुल्ने कुनै नफुल्ने हुन्थ्यो, तर यो भने चाहिँ सबै मजाले फुलेको थियो। हेर्नुस् त, यतिको कलर आइसकेपछि यसलाई निकालिदिनु होला। अब चाहिँ म यसको लागि भुनिया तयार गर्दैछु। हजुरहरूले पनि एउटा ब्याटर बनाएर यसरी भुनिया बनाउन सक्नुहुन्छ। अब चाहिँ म यसको फिलिङको लागि बोइल गरेको आलुलाई मजाले म्यास गर्दैछु। यतिको म्यास भइसकेपछि थोरै चप गरेको ओनियन, थोरै चप गरेको धनियाँ, त्यसै गरी हरियो खुर्सानी, थोरै भुनिया र पानीपुरी मसला राखिदिनु होला। यसमा प्याकेटमै पाइने मसला राखिसकेपछि अरू मसला चाहिँ राख्नु नपर्ने हुन्छ। सबैलाई यतिको टेक्स्चर हुने गरी मिक्स गरिदिनु होला। अब चाहिँ म यसको लागि झोल बनाउँदैछु। चाहिने जति मात्रामा पानी लिनुहोला। त्यसै गरी धनियाँ र पुदिनाको पेस्टलाई पनि हालिदिनु होला। थोरै इमलीको जुस अमिलोको लागि, त्यसै गरी पानीपुरी मसला र भुनियालाई पनि हालिदिनु होला। अब यो सबैलाई एकचोटि मजाले मिक्स गरिदिनु होला। त्यसपछि हाम्रो झोल पनि तयार हुन्छ। हेर्नुहोस् त साथीहरू, मैले पुरीमा फिलिङ्स पनि राखिसकेको छु भने अब चाहिँ म एउटा बलमा झोल राख्न जाँदैछु। अनि मैले यसलाई खाइ हेरेको, यस्तो मिठो बनेको थियो कि कुरै नगर्नुस्। तपाईँको बजारमा पाइने भन्दा पनि एकदमै मिठो अनि हेल्दी पनि। अब हजुरहरूले पनि घरमा यसरी मिठो तरिकाले पानीपुरी बनाएर एन्जोय गर्नुहोला। Thank you for watching.